कान्छ एकदम त्यो गरेर। ल साथीहरू, अब हामी आज यो जुन जीके को तपाईँहरू इक्जाम दिनुभयो, इक्जाम कस्तो गयो तपाईँहरूको त्यो भन्नुहोस् त। पहिलो कुरा त तपाईँ के भन्नुहोस् कि इक्जाम तपाईँहरू कस्तो गयो आज त्यो भनौँ त एकछिन पहिला, के छ कस्तो छ होइन, इक्जाम तपाईँहरू कस्तो गयो, राम्रो गर्नुभयो इक्जाममा आज, कतिको कतिको मिलाउनु भयो त्यो भन्नुहोस् त। ल यहाँ हेर्नुहोस् त, यहाँ पहिलो क्वेसन हाम्रो यहाँ आइसकेको छ होइन। त्यो क्वेसन के हो भन्दाखेरि हामी धेरै कुराहरू नगरेर डाइरेक्ट हामी एकदम टु the point कुराहरू गरौँ है। हेर्नुहोस् त के भन्छ, तलको भनाइबारे विचार गर्नुहोस्। यो विचार गर्ने कुरामा साँच्चीकै हामीले विचार गर्नै पर्ने हुन्छ साथीहरू। यो तपाईँको आइसिआरसी जुन रेड क्रस जुन छ नि साथीहरू, यसको स्थापना 1863 फेब्रुअरी 17मा जहाँ हेनरी ड्युना जो स्विजरल्यान्डको जेनेभामा गरेका हुन्। यो के हो त? एकदम सही हो। आइसिआरसीको स्थापना तपाईँको 1863 फेब्रुअरी 17मा जहाँ हेनरी ड्युना स्विजरल्यान्डको जेनेभामा गरेका हुन् होइन। र यसको जुन स्थापना तपाईँको नेपालमा सम्झिँदाखेरि 2020 साल भाद्र 19 गते रेड क्रसको स्थापना नेपालमा कहिले भयो भन्दाखेरि 2020 साल भाद्र 19 गते नेपालमा रेड क्रसको स्थापना भयो भन्ने कुरा बुझ्ने। र सबभन्दा बढी पटक नोबेल प्राइज पाउने सङ्गठन भनेको आइसिआरसी नै हो। सबभन्दा बढी पटक नोबेल प्राइज पाउने सङ्गठन आइसिआरसी, यो 3 पटक नोबेल प्राइज पाएका हुन्, त्यो कुरा तपाईँले सम्झिने। अर्को हेर्नुहोस् त, यहाँ तपाईँको अर्को के छ भन्दाखेरि एमएनएसटी इन्टरनेसनल हेर्नुहोस् है। हेर्नुहोस् त, यो भनेको तपाईँको जसरी एमएनएसटी इन्टरनेसनल छ, एमएनएसटी इन्टरनेसनलको प्रधान कार्यालय बेलायतको लन्डनमा रहेको छ। हो, एमएनएसटी इन्टरनेसनलको प्रधान कार्यालय बेलायतको लन्डनमा छ। एमएनएसटी इन्टरनेसनलको स्थापना तपाईँको 1961 एडीमा भएको हो र यसको प्रधान कार्यालय तपाईँको बेलायतको लन्डनमा छ। यो मानव अधिकार सम्बन्धी काम गर्ने एउटा सङ्गठन हो भन्ने कुरा तपाईँले बुझ्ने। अर्को के छ भन्दाखेरि मतलब यो पनि सही हो। सीमा के भनेको छ कि अन्तर्राष्ट्रिय फौजदारी अदालतको अध्यक्षको पदमा जापानकी टोमोको अकाने 2024 मार्च 11मा नियुक्ति भएकी थिइन्। यो पनि सही हो। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसी जुन छ नि साथी, इन्टरनेसनल क्रिमिनल कोर्ट जसलाई भन्छौँ आइसिसी इन्टरनेसनल क्रिमिनल कोर्ट है, यो 2002 जुलाई 1मा, 2002 यो जुलाई 1मा यसको के भएको हो त? स्थापना भएको हो। र यसको हेड क्वार्टर भनेको तपाईँको कहाँ छ त भन्दाखेरि नेदरल्यान्डको हेगमा छ। नेदरल्यान्डको हेगमा तपाईँको के छ त? यसको हेड क्वार्टर छ। के को त? आइसिसी को इन्टरनेसनल क्रिमिनल कोर्ट है, इन्टरनेसनल क्रिमिनल कोर्ट। तर त्यही आइसिसी इन्टरनेसनल क्रिकेट काउन्सिल भइदियो भने तपाईँको दुबई भइहाल्छ साथीहरू त्यसको हेड क्वार्टर, त्यसरी बुझ्ने। अब हेर्नुहोस् त, बेलायत औपचारिक रूपमा इयुबाट है गाइस, यहाँ इयु हुन्छ, बेलायत औपचारिक रूपमा इयुबाट 2016 जुन 23मा बाहिरिएका हुन् त। यो तपाईँको के हो त? गलत हो। यो तपाईँको के हो त? गलत हो। यसको सही जवाब के हुन्छ भन्दाखेरि बेलायत जुन, अब हेर्नु त, जो एउटा वर्ड छ तपाईँ, एउटा वर्ड तपाईँलाई जानकारी होला, ब्रेक्जिट। ब्रेक्जिट के हो भन्दाखेरि बेलायत इयुबाट बाहिरिनुलाई हामी के भन्छौँ त? ब्रेक्जिट भन्छौँ। बेलायत इयुबाट बाहिरिनुलाई ब्रेक्जिट भन्छौँ। र यो जुन ब्रेक्जिट थियो यो तपाईँको रिफरेन्डमको तहत भएको थियो, जनमत सङ्ग्रहबाट भएको थियो। यसमा तपाईँको बढीभन्दा बढी पपुलेसनको तपाईँको के थियो इच्छा भन्दाखेरि कि बेलायत इयुबाट बाहिरिनुपर्छ भन्ने पक्षमा तपाईँको बढी भोट आए, मतलब ब्रेक्जिटको सपोर्टमा बढी भोट आए। त्यही भएर औपचारिक रूपमा बेलायत तपाईँको इयुबाट कहिले बाहिरियो भन्दाखेरि 2020 साल जनवरी 31मा, 2020 जनवरी 31मा तपाईँको के भन्दाखेरि बेलायत इयुबाट औपचारिक रूपमा बाहिरिएका हुन् भन्ने कुरा तपाईँले बुझ्ने। साथीहरू एकचोटि मैले फेरि भने, यो आइसिआरसीको जुन स्थापना छ 1863 फेब्रुअरी 17मा नै भएको हो। कसले गरे भन्दाखेरि हेनरी ड्युनाले स्विजरल्यान्डको जेनेभामा गरेका हुन्। र यो जुन सङ्गठन हो तपाईँको सबभन्दा बढी पटक 3 पटक नोबेल प्राइज पाएका सङ्गठन हुन्, 3 पटक नोबेल प्राइज पाएका सङ्गठन हुन्। र यो तपाईँको जुन आइसिआरसी जुन तपाईँको नेपालमा स्थापनाको कुरा गर्दाखेरि साथीहरू 2020 साल भाद्र 19 गते, 2020 साल भाद्र 19 गते तपाईँको नेपालमा आइसिआरसीको स्थापना भएको साथीहरू। सो यसमा तपाईँको 3टा गलत छ, एउटा मात्रै ठिक छ। सो यसको के हुन्छ त? डी मात्र गलत। सो डी मात्र गलत तपाईँको यसको के भयो त? यसको सही एन्सर भयो भन्ने कुरा तपाईँले बुझ्ने। सो अर्को हेर्नुहोस्, अब नेक्स्टमा जाउँ त। जसरी 2 नम्बरमा छ हेर्नुहोस् त, बिमस्टेकको 7वटा सहयोगको क्षेत्रमध्ये कृषि तथा खाद्य सुरक्षा कुन देशले नेतृत्व गर्छ त? कृषि तथा खाद्य सुरक्षा कुन देशले नेतृत्व गर्छ? तपाईँलाई मैले एउटा कुरा के जानकारी गराएँ भन्दाखेरि कि बिमस्टेकको 7वटा जुन सहयोगका क्षेत्रहरू छ नि गाइज, अब हेर्नुहोस् है, पहिला त हामी यसको एन्सरमा जाउँ। यसको तपाईँको यो म्यानमार कृषि तथा खाद्य सुरक्षा कुन देशले नेतृत्व गर्छ भन्दाखेरि म्यानमारले गर्छ भन्ने कुरा तपाईँले बुझ्ने। म्यानमारले कृषि तथा खाद्य सुरक्षा तपाईँको नेतृत्व गर्छ भन्ने कुरा तपाईँले बुझ्ने। अब हेर्नुहोस् त, यहाँ के थियो भन्दाखेरि सुन्नुहोस् है, सुरुमा जुन बिमस्टेकको सहयोगको क्षेत्रहरू थियो त्यो भनेको तपाईँको 14वटा थियो। सुरुमा बिमस्टेकको सहयोगको क्षेत्र तपाईँको 14वटा थियो। यो चौथो शिखर सम्मेलनबाट यो माउन्टेन इकोनोमी है, माउन्टेन इकोनोमी र ब्लू इकोनोमी, माउन्टेन इकोनोमी र ब्लू इकोनोमी, यो दुईटालाई थपेर सहयोगको क्षेत्र जम्मा कतिवटा बनाइयो त? जम्मा 16वटा बनाइयो। तर जुन तपाईँको पाँचौं शिखर सम्मेलन, फिफ्थ शिखर सम्मेलन 2022 मार्च 30मा, 2022 मार्च 30मा जुन तपाईँको यो पाँचौं शिखर सम्मेलन भयो, पाँचौं शिखर सम्मेलनमा के गर्यो भन्दाखेरि बिमस्टेकको सहयोगको क्षेत्र 16बाट झारेर जम्मा कतिवटामा तय गर्यो भन्दाखेरि 7वटामा तय गर्यो भन्ने कुरा तपाईँले बुझ्ने। जसमध्येबाट तपाईँको जुन यो कृषि तथा खाद्य सुरक्षा कुन देशले नेतृत्व गर्छ भन्दाखेरि हामीले म्यानमारलाई सम्झिने। अब नेपालको बारेमा सम्झिँदाखेरि नेपालले कुन क्षेत्रलाई नेतृत्व गर्छ त? नेपाल भनेको तपाईँको जनसम्पर्कलाई नेतृत्व गर्छ। नेपाल भनेको जनसम्पर्कलाई नेतृत्व गर्छ। यो 7वटै देशको तपाईँको सहयोगको क्षेत्रको बारेमा तपाईँले नर्मली कुराहरू बुझिराख्नु पर्ने हुन्छ साथीहरू। सो यो भनेको तपाईँको बेसिक कुराहरूको बारेमा मैले तपाईँलाई जानकारी गरेँ। अर्को हेर्नुहोस् त, OPCW, Organization for the Prohibition of Chemical वेपन्सले Nobel prize कहिले पाएका थिए? अब हेर्नुहोस् त, कुन सङ्गठनले नोबेल प्राइज कहिले पाए, कहिले काहीँ तपाईँको यहाँबाट पनि क्वेसनहरू आएको पाइन्छ। सो ओपिसिडब्लुले 2013 बिएसमा, 2013 एडीमा, 2013 एडीमा तपाईँको ओपिसिडब्लुले तपाईँको यो पेट्रोलियमसँग यो सम्बन्धित छ, पेट्रोलियम पदार्थसँग यो सम्बन्धित छ। यसको स्थापना तपाईँको 1960 एडीमा भएको हो र यसको हेड क्वार्टर भनेको तपाईँको अस्ट्रियाको भियानामा छ। अस्ट्रियाको भियानामा तपाईँको यसको के हो त? हेड क्वार्टर हो भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। यो भनेको बेसिक्स हो, योहरू तपाईँले मिलाउनु भएको जस्तो मलाई लागिरहेको छ। सो नेक्स्ट हेरौँ साथीहरू, अर्को के छ भन्दाखेरि तलको मध्ये कुन भनाइ ठिक छ? यहाँ हेर्नुहोस् ल, यो ओजोन तह पृथ्वीको सतहदेखि औसत 25 देखि 40 किलोमिटर माथि रहेको पाइन्छ, यो एकदम सही हो। अब तपाईँले एउटा कुरा के थाहा छ भन्दाखेरि जुन यो हाम्रो लेयर अफ एयर छ, त्यो तपाईँको कतिवटा छ त? 5वटा छ। निसम ताबा है, हामीले जानकारी होला निसम ताबा, यसको बारेमा मजाले जानकारी होला। निसम ताबा, निसम ताबा, निसम ताबा, यो भनेको तपाईँको जस्तो निम्न मण्डल, समताप मण्डल, मध्य मण्डल, तापीय मण्डल, बाह्य मण्डल, यो 5वटा जुन लेयर अफ एयर छ त्यो मध्येबाट जुन ओजोन लेयर छ त्यो तपाईँको कहाँ हुन्छ त? समताप मण्डलमा हुन्छ। समताप मण्डल भनेको तपाईँको 0 देखि, जस्तो यो भनेको 0 देखि 16, यो भनेको 16 देखि 50 होइन किलोमिटरको रेन्जमा हुन्छ होइन। त्यसपछि तपाईँको यो 50 देखि 80, 80 देखि 720, 720 देखि माथि यति त हुन्छ। यो बेसिक कुरा हामीले जानकारी छ। यो समताप मण्डलमा तपाईँको के हुन्छ त? ओजोन लेयर हुन्छ है। जुन O3 जसलाई हामी भन्छौँ नि ओजोन लेयर, ओजोन लेयर तपाईँको कहाँ हुन्छ त? समताप मण्डलमा हुन्छ। कति दूरीमा हुन्छ? 25 देखि 40 किलोमिटरको दूरीमा हुन्छ। सो यो तपाईँको के हो त? ठिक्क छ। तलको मध्ये कुन भनाइ ठिक्क छ? त्यसो भए यही ठिक भइहाल्यो, अब अरू हेर्नै पर्दैन, यसको मतलब अरू सब गल्ती होला। अब हेर्नुहोस् त, बीमा के भन्छ? वातावरणीय गुणस्तर मापदण्ड जनाउने ख्याति प्राप्त चिन्ह भनेको स्मृति वन 91 हो। नो, यो चाहिँ होइन, ओकेटेक्स 100 हो। ओकेटेक्स 100, ओकेटेक्स, ओकेटेक्स, ओकेटेक्स 100 भनेको तपाईँको, ओकेटेक्स 100 भनेको तपाईँको के हो भन्दाखेरि वातावरणीय गुणस्तर र मापदण्ड जनाउने ख्याति प्राप्त चिन्ह भनेको ओकेटेक्स 100 हो साथीहरू। त्यो तपाईँले बुझ्नु पर्यो। यो सिटिबिटीमा हस्ताक्षर गर्न नेपाल भनेको कति हो देश हो त? 15 हो होइन, नेपाल भनेको 16 देश हो साथीहरू। सिटिबिटीमा हस्ताक्षर Comprehensive Nuclear Test Ban Treaty सिटिबिटीमा हस्ताक्षर गर्ने नेपाल कति हो देश हो भन्दाखेरि नेपाल भनेको 16 देश हो भन्ने कुरा तपाईँले मजाले बुझ्न सक्नु पर्यो। ओके, नेक्स्ट now, घोडाघोडी ताललाई रामसार सूचीमा कहिले सूचीकृत गरेका हुन् त है? सो घोडाघोडी ताललाई रामसार सूचीमा सूचीकृत कहिले गरेका भन्दाखेरि यसमा तपाईँले दुई तिनवटा कुरा मजाले बुझ्ने साथीहरू। अब हेर्नुहोस्, जसरी रामसार जुन सूची छ नि, रामसार सन्धि है, यो तपाईँको के छ भन्दाखेरि रामसार कन्भेन्सन छ नि साथीहरू, यो रामसार कन्भेन्सन छ नि, रामसार कन्भेन्सन है, रामसार जुन कन्भेन्सन जुन छ, यो रामसार कन्भेन्सन तपाईँको सबभन्दा पहिला के हो भन्दाखेरि यो सिमसारसँग सम्बन्धित छ कि। यो रामसार कन्भेन्सन छ, यो केसँग सम्बन्धित भन्दाखेरि सिमसारसँग यो सम्बन्धित छ। यो रामसार कन्भेन्सन तपाईँको 1971 फेब्रुअरी 2 है, 1971 फेब्रुअरी 2 इरानको राजधानी तेहरानमा भएको थियो भन्ने कुरा तपाईँले बुझ्ने। र यसको जुन यसमा तपाईँको धारा भनेको जम्मा 12वटा र यसको हेड क्वार्टर भनेको तपाईँको स्विजरल्यान्डको ग्ल्यान्डमा छ, स्विजरल्यान्डको ग्ल्यान्डमा छ, स्विजरल्यान्डको ग्ल्यान्डमा तपाईँको यसको के हो भन्दाखेरि यसको हेड क्वार्टर हो। स्विजरल्यान्डको ग्ल्यान्डमा यसको के छ त? हेड क्वार्टर छ। रामसार कन्भेन्सनको प्रधान कार्यालय कहाँ छ भन्दाखेरि स्विजरल्यान्डको ग्ल्यान्डमा छ। र यसमा तपाईँको जम्मा नेपालको 10वटा क्षेत्र सूचीकृत गरेको छ, जसमध्ये तपाईँको एउटा कुन हो त? एउटा तपाईँको घोडाघोडी ताल पनि हो। सो घोडाघोडी ताललाई कहिले गरेका हुन् भन्दाखेरि 2003 अगस्त 13, 2003 अगस्त 13मा घोडाघोडी ताललाई रामसार सूचीमा सूचीकृत गरेका हुन् भन्ने कुरा बुझ्ने। र घोडाघोडी ताल, यो घोडाघोडी ताललाई तपाईँको यो नेपालको फर्स्ट बर्ड सेन्चुरी घोषणा गरेको हुन् है। नेपालको फर्स्ट बर्ड सेन्चुरी भनेर कुन ताललाई घोषणा गरेको भन्दाखेरि घोडाघोडी ताललाई घोषणा गरेको हुन् भन्ने कुरा तपाईँले बुझ्ने। सो नेक्स्ट, यो ग्रिन पिसको स्थापना कहिले भयो भन्दाखेरि 1971 बिएसमा। ग्रिन पिसको स्थापना 1971 बिएसमा ग्रिन पिसको स्थापना भयो। र यसको तपाईँको जुन हेड क्वार्टर छ त्यो भनेको नेदरल्यान्डको आम्स्टर्डममा छ। नेदरल्यान्डको आम्स्टर्डम, नेदरल्यान्डको आम्स्टर्डममा तपाईँको के हो त? यसको हेड क्वार्टर। नेदरल्यान्डको आम्स्टर्डममा यसको के हो त? हेड क्वार्टर हो। सो ग्रिन पिसको स्थापना कहिले भएको थियो भन्दाखेरि 1971 बिएसमा भएको थियो भन्ने कुरा तपाईँले सम्झिने साथीहरू। ओके, नेक्स्ट, यहाँ त जोडा मिलाई उपयुक्त विकल्प रोज्नुहोस्। भिटामिनको नाम, भिटामिनको नाम र वैज्ञानिकको नाम, भिटामिनको नाम र वैज्ञानिकको नाम, एकदम वैज्ञानिकको नाम हो होइन, वैज्ञानिक नाम है, वैज्ञानिकको नाम होइन, वैज्ञानिक नाम, भिटामिनको नाम र वैज्ञानिक नाम। जसरी एउटा कुरा तपाईँ बुझ्ने, हामी मानिसलाई स्वस्थ रहनको लागि जम्मा कति प्रकारको भिटामिन चाहिन्छ? जम्मा 13 प्रकारको भिटामिन चाहिन्छ भन्ने कुरा बुझ्ने है। पानीमा घुल्ने भिटामिन भनेको बी र सी, बोसोमा घुल्ने भिटामिन भनेको एडेक है, एडेक, अन्डामा पाइने भिटामिन भनेको ब्याट। यस्तो यस्तो कुराहरू जुन बेसिक कुराहरू साथीहरू, यो तपाईँहरूलाई जानकारी होला। र अब यहाँ मैले जसरी भिटामिन ए को साइन्टिफिक नेम भनेको जसरी रेटिनोल, भिटामिन ए को रेटिनोल, भिटामिन सी को स्कर्भी, भिटामिन डी को क्याल्सिफेरोल र भिटामिन के को तपाईँको फाइलोक्विनिन। अब हेर्नुहोस् त, ए को 4 कहाँ छ? ए को 4 त जहाँ तहाँ छ। बी को 1 कहाँ छ? बी को 1 यहाँ छ। So B is the right answer है guys, B is the right answer. यसरी तपाईँले सम्झिन सक्नु पर्यो साथीहरू। ओके, नेक्स्ट now, तलका मध्ये तपाईँको कुन डिएनए को नाइट्रोजन बेस अन्तर्गत पर्दैन? ATGC, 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 adenine, thymine, guanine, cytosine, यो चारवटा बेस छ। एडेनिन, थाइमिन, साइटोसिन छ, मतलब युरासिल पर्दैन। यो क्वेसन एकदम इम्पोर्टेन्ट छ गाडी, यसलाई दिमागमा राख्नु होला है। तलका मध्ये कुन डिएनए को नाइट्रोजन बेस अन्तर्गत पर्दैन भन्दाखेरि युरासिल तपाईँको डिएनए को नाइट्रोजन बेस अन्तर्गत पर्दैन भन्ने कुरा तपाईँले मजाले बुझ्ने। सो एडेनिन, थाइमिन, साइटोसिन र युरासिलमा युरासिल तपाईँको डिएनए को नाइट्रोजन बेस अन्तर्गत पर्दैन भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। ओके, नेक्स्ट now हेर्नुहोस् त, genius is 1% talent and 99% hard work, यो महान विचार कसको हो भन्दाखेरि यहाँ त आर्किमिडिज पनि राखेको छ, Thomas Alva Edison, Albert Einstein and Newton, यो तिनवटा कुरा भन्छ। Genius is 1% talent and 99% hard work, यो विचार कसको, यो महान विचार कसको हो भन्दाखेरि अब हेर्नुहोस्, यो विचार भनेको अल्बर्ट आइन्स्टाइनको है साथीहरू। अब एउटा थोमस अल्भा एडिसनले पनि विचार दिएको छ, genius is 1% inspiration and 99% perspiration, genius is 1% inspiration and 99% perspiration भन्दाखेरि थोमस अल्भा एडिसन दाजुलाई सम्झिनु पर्ने हुन्छ साथीहरू। सो this is, so यतिलाई यहाँ यति बुझ्ने, genius is 1% talent and 99% hard work, यो महान विचार कसको त हामीले अल्बर्ट आइन्स्टाइनलाई लगाउनु पर्ने अवस्था आउँछ। ओके, हेर्नुहोस् त, तलका मध्ये एक गाउँ एक उत्पादनको सन्दर्भमा कुन भनाइ गलत छ? हेर्नुहोस् त, थाइल्यान्डमा यो कार्यक्रमलाई वान ट्याम्बन वान प्रोडक्टको नाम दिएको छ, सही हो गाइज। यो कार्यक्रमको लोगो 2071 साल असोज 12 गते सार्वजनिक भएको हो, यो पनि सही हो। यो कार्यक्रम तपाईँको 42 जिल्लामा सञ्चालनमा रहेको छ, यो पनि सही छ। यो कार्यक्रमको सुरुवात बेलायतबाट भएको, ओहो फेरि यहाँ छ, यो बेलायत होइन, यो कार्यक्रमको सुरुवात भनेको जापानबाट भएको थियो। मारुहितो हिमाथ्यूले यो कार्यक्रमको सञ्चालन गरेका थिए भन्ने कुरा तपाईँले बुझ्ने। एक गाउँ एक उत्पादन OVOP one village one प्रोडक्टको बारेमा कुरा सम्झिँदाखेरि यो कार्यक्रमको सुरुवात जापानबाट भएको थियो भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। ओके, नेक्स्ट now, eco टुरिज्मको अवधारणा कुन योजनाबाट ल्याएको हो? सो इको टुरिज्मको जुन अवधारणा छ साथीहरू, यहाँ हेर्नुहोस् ल, इको टुरिज्म जुन छ नि यसको अवधारणा तपाईँको छैठौँ योजनाबाट आएको हो। र इको टुरिज्म भन्दाखेरि वातावरण तथा भूउपयोग नीति पनि यहीँबाट आएको हो। वातावरण तथा भू उपयोग नीति, भू उपयोग, वातावरण तथा भू उपयोग नीति अवलम्बन यो योजनाबाट भएको हो। सातौँमा तपाईँको EIA वातावरण प्रभाव मूल्याङ्कनको अवधारणा यहाँबाट आएको हो। यसमा तपाईँको दिगो विकासको अवधारणा, दिगो विकासको अवधारणा आठौँ योजनाबाट होइन। त्यस पछाडि तपाईँको दिगो विकासको अवधारणाको साथसाथै बटम टप टु एप्रोचको पनि सिद्धान्त यहीबाट आएको हो। 12 भनेको send home a friend, send home a friend, send home a फ्रेन्डको जुन अवधारणा छ गाइज, त्यो तपाईँको कुन योजनाबाट आएको भन्दाखेरि बाह्र योजनाबाट आएको हो भन्ने कुरा पनि तपाईँले मैले जानकारी गराएँ साथीहरू। सो यति कुरा तपाईँले मजाले बुझ्न सक्नु पर्यो है गाइस। ल अब हेर्नुहोस् त, त्यस पछाडि तपाईँको अर्को के छ भन्दाखेरि 12मा हेर्नुहोस् त, मसान र यो प्रेम कृति कसले लेखेका थिए? मसान र यो प्रेम कृति हैन, यो गोपाल प्रसाद रिमालले लेखेका हुन् है। मसान र यो प्रेम कृति कसले लेखेका थिए भन्दाखेरि गोपाल प्रसाद रिमाल, आधुनिक कवि भनेर पनि उहाँलाई चिनिन्छ। र गुरुप्रसाद मैनालीको नासो, गुरुप्रसाद मैनालीको तपाईँको एउटा एकदम बेहतरिन कृति भनेको नासो भयो है। बालकृष्ण समको तपाईँको उहाँ नाटककार हुनुहुन्छ, मुटुको व्यथा, मुटुको व्यथा, ल मुटुको व्यथा उहाँले लेख्नु भएको थियो। भूपी शेरचन घुम्ने मेचमाथि अन्धो मान्छे, घुम्ने मेचमाथि, घुम्ने मेचमाथि अन्धो मान्छे, घुम्ने मेचमाथि अन्धो मान्छे कृतिका लेखक कोन भन्दाखेरि उहाँलाई हामीले सम्झिनु पर्ने हुन्छ साथीहरू। सो ल यो भनेको तपाईँको बेसी कुराहरू छ साथीहरू। सो अगाडि बढाउँ रिस्तालाई। यो बाह्र गाउँले जातिको मूल बसोबास थलो कहाँ रहेको छ भन्दाखेरि मुस्ताङ। बाह्र गाउँले जातिको मूल बसोबास थलो कहाँ हो भन्दाखेरि हामीले मुस्ताङ सम्झिनु पर्ने हुन्छ साथीहरू। सो नेक्स्ट now Mahashivratri, चलिए महाशिवरात्रि, महाशिवरात्रि कुन दिन पर्छ? महाशिवरात्रि भनेको फागुन कृष्ण चतुर्थीको दिन पर्छ भन्ने कुरा बुझ्ने। यो क्वेसन धेरै इम्पोर्टेन्ट छ, दिमागमा राख्नु होला है। महाशिवरात्रि कुन दिन पर्छ भन्दाखेरि फागुन कृष्ण चतुर्थीको दिन पर्छ भन्ने कुरा तपाईँले बुझ्ने। वीर अस्पतालमा महिला र पुरुषको कक्षमा थप शय्याको स्थापना कसले गरेका थिए भन्दाखेरि यहाँ त वीर शमशेर, जुद्ध शमशेर हैन, मोहन शमशेर र देव शमशेर सम्बन्धी यसको सही जवाब भनेको तपाईँको जुद्ध शमशेर हुन्छ साथीहरू। So B is the right answer है, B is the right answer. वीर अस्पतालमा महिला र पुरुषको कक्षमा, कक्षामा होइन कक्षमा है, कक्षमा थप शय्याको स्थापना व्यवस्था कसले गरेका थिए भन्दाखेरि जुद्ध शमशेरलाई सम्झिने होइन। र यिनीहरूको बारेमा त धेरै कुरा तपाईँलाई जानकारी छ। यो वीर शमशेर भनेको सबभन्दा पहिला मोटर चढ्ने राणा प्रधानमन्त्री, मोहन शमशेर भनेको तपाईँको नेपालको इतिहासमा अभागी राणा प्रधानमन्त्री र देव शमशेर भनेको धनकुट्टे महाराजको उपाधि उहाँले पाउनुभएको थियो भन्ने कुरा पनि तपाईँले बुझ्ने साथीहरू। नामको पछाडि सुमति लेख्ने चलन कसले चलाएको थिए भन्दाखेरि जितामित्र मल्ल। नामको पछाडि सुमति लेख्ने चलन कसले चलाए भन्दाखेरि जितामित्र मल्लले चलाएका हुन्। अभय मल्लको बारेमा तपाईँले सम्झिँदाखेरि तपाईँको भूकम्पमा परी मर्ने राजा भनेको उहाँ हुन्। रञ्जित मल्ल भनेको शरणमा मरण गर्नु हुँदैन भन्ने विचारधारा राख्ने तथा झ्यालमा रङ्गीन सिसा राख्ने चलन उहाँले चलाउनु भएको हो। योग नरेन्द्र मल्ललाई सम्झिँदाखेरि जबसम्म मेरो शालिगमाथि रहेको चरा उडेर जाँदैन तबसम्म मलाई जीवित नै सम्झिनु तथा उहाँ मर्दाखेरि जम्मा 31 जना रानी सती गएका थिए भन्ने कुरा पनि तपाईँले यहाँबाट दुईटा कुराहरू यसो बुझ्न सक्नुपर्ने हुन्छ साथीहरू। सो नामको पछाडि सुमति लेख्ने चलन कसले चलाएका थिए भन्दाखेरि जितामित्र मल्लले नाम पछाडि सुमति लेख्ने चलन चलाएका थिए भन्ने कुरा तपाईँले बुझ्ने। बौद्धनाथ स्तूपाको निर्माण कसले गरेका थिए? नरेन्द्रदेव, शिवदेव प्रथम, बसन्तदेव, गुणकामदेवको सही जवाब हुन्छ भन्दा साथी तपाईँको शिवदेव प्रथम। बौद्धनाथ स्तूपाको निर्माण शिवदेव प्रथमले गरेका थिए। यो नरेन्द्रदेव भनेको तपाईँको के भन्दाखेरि जस्तै रातो मच्छिन्द्रनाथको रथयात्राको चलन चलाएका, बसन्तदेव भनेको द्वैत शासनको सुरुवात गरेका र उहाँ भनेको द्वैत शासनको अन्त्य गरेका, गुणकामदेव भनेको जसरी तपाईँको शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन कसले चलाए भन्दाखेरि गुणकामदेवलाई हामीले सम्झिनुपर्ने अवस्था सिर्जना हुन्छ साथीहरू। सो अगाडि बढौँ। सेकेन्ड वर्ल्ड वारमा सर्वप्रथम आत्मसमर्पण गर्ने देश इटाली जुन हो त्यो तपाईँको आत्मसमर्पण कहिले गरेका थिए भन्दाखेरि 2043 साल सेप्टेम्बर 7 गते, 2043 सेप्टेम्बर 7मा सेकेन्ड वर्ल्ड वारमा सर्वप्रथम आत्मसमर्पण गर्ने देश कुन भयो त? इटाली भयो। र सबभन्दा अन्तिम आत्मसमर्पण गर्ने देश भनेको कुन भयो भन्दाखेरि जापानलाई सम्झिनुपर्ने अवस्था हुन्छ साथीहरू। सो यो भनेको विश्वको इतिहासबाट लगभग तपाईँको भूगोल यसमा खास गरेर तपाईँको यो नायब सुब्बाको इक्जामहरूमा त्यति बढी क्वेसन सोध्ने गरेको पाइँदैन, एउटा क्वेसन मात्रै सोध्छ। सो सेकेन्ड वर्ल्ड वारमा सर्वप्रथम आत्मसमर्पण गर्ने देश कुन हो त? इटाली हो भन्ने कुरा बुझ्ने र कहिले त 1943 साल सेप्टेम्बर 7 गते छ भन्ने कुरा तपाईँले पनि बुझ्ने। गजुरमुखी देवीको मन्दिर कहाँ रहेको छ? जसरी झापा, इलाम, ताप्लेजुङ, धनुषा। सो गजुरमुखी देवीको मन्दिर भनेको इलाममा छ भन्ने कुरा तपाईँले बुझ्ने। गजुरमुखी देवीको मन्दिर कहाँ रहेको छ? गजुरमुखी देवीको मन्दिर भनेको तपाईँको इलाममा रहेको छ भन्ने कुरा तपाईँले मजाले बुझ्न सक्नु पर्यो साथीहरू। ओके, हेर्नुहोस् त, माटो संरक्षणको संस्थागत प्रयासको थालनी कहिलेबाट भयो? सो माटो संरक्षणको संस्थागत प्रयासको थालनी भनेको तपाईँको 2002 बीएसबाट माटो संरक्षणको संस्थागत प्रयासको थालनी भयो भन्ने कुरा तपाईँले बुझ्ने। अब माटोको सन्दर्भमा तपाईँ दुई तिनवटा कुरा तपाईँले के बुझ्नु भन्दा जसरी माटो सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई तपाईँको पेडोलोजी भनिन्छ है। माटो सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई पेडोलोजी भनिन्छ। Pedology or edaphology, pedology or edaphology, edaphology, pedology or edaphology. यो माटो संरक्षणको संस्थागत प्रयासको थालनीको कुरा गर्दाखेरि माटो सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई पेडोलोजी और इडाफोलोजी भनिन्छ, त्यसरी बुझ्ने। त्यस पछाडि अर्को कुरा हामीले के बुझ्ने भन्दाखेरि साथीहरू पेडोलोजी और इडाफोलोजीको कुरा सम्झिने। त्यस पछाडि यो माटोको जुन 1 सेन्टिमिटर माटो छ नि गाइज, 1 सेन्टिमिटर माटोको तह बन्न करिब तपाईँको 400 वर्ष लाग्दछ। 1 सेन्टिमिटर माटोको तह बन्न करिब तपाईँको 400 वर्ष लाग्दछ। र तपाईँको सिधा कुरा बुझ्ने, माटोको जुन प्युरिटी छ नि त्यो तपाईँको कुन स्केलमा नापिन्छ भन्दाखेरि पिएच स्केलमा नापिन्छ, पिएच स्केलमा नापिन्छ माटोको प्युरिटी है। सो अनि अर्को कुरा तपाईँको यो माटोको जुन प्रकारलाई सम्झिँदाखेरि माटो तपाईँको 5 प्रकारको हुन्छ। त्यो भनेको तपाईँको कुन कुन हो त? पाबरा तही, पाबरा तही, पाबरा तही, पाङ्गो माटो, बलौटे माटो, रातो फुस्रो माटो, तलैया माटो, हिमाली माटो। पाङ्गो, बलौटे, रातो फुस्रो, तलैया, हिमाली, यसरी गरेर जम्मा 5वटा माटो भयो भन्ने कुरा बुझ्ने। र यी माटोको विशेषतागत कुरा पनि थोरै थोरै बुझ्नु पर्छ साथीहरू। जसरी तपाईँको धानको लागि उपयुक्त मानिने माटो भनेको पाङ्गो माटो हो, तर कृषिको लागि उपयुक्त मानिने माटो भनेको तलैया माटो हो। फलफुलको लागि उपयुक्त मानिने माटो भनेको रातो फुस्रो माटो हो। यस्तै यस्तै कुराहरू तपाईँले दिमागमा राख्न सक्नु पर्यो साथीहरू। सो अगाडि बढौँ। माछापुच्छ्रे हिमाल आरोहणमा कहिलेदेखि रोक लगाएको भन्दा 2020 साल फागुन 5 गते, 2020 फागुन 5 मा माछापुच्छ्रे हिमाललाई आरोहणमा रोक लगाएको छ भन्ने कुरा बुझ्ने। जसरी माछापुच्छ्रे जुन हिमाल छ नि गाइस, यो माछापुच्छ्रे हिमाललाई कुमारी हिमाल पनि भनिन्छ है। माछापुच्छ्रे हिमाल भनेको तपाईँको कुमारी हिमाल पनि हो हैन, कुमारी हिमाल, कुमारी माछापुच्छ्रे हिमाल भनेको कुमारी हिमाल हो। र अब यो हिमाल भनेको तपाईँको पार्वतीको बसोबासको लागि प्रख्यात मानिन्छ भन्ने कुरा पनि तपाईँले बुझ्ने साथीहरू। सो नेक्स्ट हेर्नु त, यो ग्रेटर नेपालको क्षेत्रफल कति छ त? ग्रेटर नेपालको क्षेत्रफल भनेको 267,575, 267, 267,575 किलोमिटर स्क्वायर भनेको तपाईँको ग्रेटर नेपालको के हो त? क्षेत्रफल हो। अब सुगौली यो भनेको तपाईँको टिस्टादेखि काँक्रासम्म है, टिस्टादेखि काँगडासम्म नेपालको क्षेत्रफल, जसलाई ग्रेटर नेपाल भन्छौँ हामी। यो भनेको तपाईँको टिस्टादेखि सतलज नदीसम्म, टिस्टादेखि सतलज नदीसम्म तपाईँको 2,04,917 किलोमिटर स्क्वायर। अब अरू त त्यस्तै हो, 147,516 भनेको कालापानी, लिपुलेक, लिम्पियाधुरा इन्क्लुडिङ भयो, यो भनेको हावा हो। ल, सो ग्रेटर नेपालको क्षेत्रफल कति छ भन्दाखेरि तपाईँले 267,575। र सुगौली सन्धि हुनु पूर्व नेपालको क्षेत्रफल कति छ भन्दाखेरि 2,04,917 किलोमिटर स्क्वायर तपाईँले भन्न सक्नु पर्यो साथीहरू। सो ग्रेटर नेपालको क्षेत्रफल कति भन्दाखेरि यति सम्झिने है, सिधा कुरा सम्झिने। 2080 साल ज्येष्ठ 25 गते एउटा घटना घटेको छ। हेर्नु त, यो तपाईँको काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह उर्फ बालेनको कार्यकक्षमा यो ग्रेटर नेपालको नक्सा कहिले झुन्डिआएको हो त? 2080 साल ज्येष्ठ 25 गते सम्झिने। काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह उर्फ बालेनको कार्यकक्षमा यो तपाईँको 2080 साल ज्येष्ठ 25 गते यो तपाईँको ग्रेटर नेपाल सहितको जुन झन्डा छ, नक्सा छ, त्यो नक्सा तपाईँको झुन्ड्याएको हो भन्ने कुरा पनि तपाईँले बुझ्ने साथीहरू। नेक्स्ट, यो गिब्सन र सिम्सन, गिब्सन र सिम्सन मरुभूमि कुन महादेशमा पर्छ भन्दाखेरि हामीले अस्ट्रेलियामा सम्झिने। गिब्सन र सिम्सन मरुभूमि कुन महादेशमा पर्छ भन्दाखेरि अस्ट्रेलिया महादेशमा पर्छ साथीहरू। So these are the basics है गाइज। यहाँ हेर्नुहोस् त, जोडा मिलाई उपयुक्त विकल्प रोज्नुहोस् भनेको छ। मृत्यु रेखा भनेको अमेरिका र लिबिया, एको फोर कहाँ छ? दुईटामा गयो, यो दुईटा त भएन, कुरा सिधिहाल्यो। अब एको फोर 49, अब हेर्नु त 49 प्यारल भनेको अमेरिका र क्यानाडा, बीको दुई, बीको दुई कहाँ कहाँ छ? बीको दुई, बीको दुई, यो दुईटा त कुरा सिधिहाल्यो। बीको दुई यहाँ छ है, यसमा भयो, B is the right answer होइन, बीको दुई। अब डेक नर भनेको दक्षिण अमेरिका र अन्टार्क्टिका, हिन्डेनबर्ग भनेको जर्मनी र पोल्यान्ड हो। यसरी तपाईँले जोडा मिले यो जति पनि रेखाहरू छ नि गाइस, जसरी मेकमोहन लाइन भयो, ड्युरेन्ड लाइन भयो होइन, मेजिनट लाइन भयो, मेनरेम लाइनहरू भयो, तपाईँको 31 प्यारल भयो, 33 प्यारलहरू भयो होइन, मितेरी पुलहरू भयो, यस्ता यस्ता कुराहरू तपाईँले मजाले दिमागमा एक ठाउँमा राखेर कलेक्सन गरेर चाहिँ पढ्नु होला है साथीहरू। ल, प्रधान मध्याह्न रेखालाई छुने देशको सङ्ख्या जम्मा कतिवटा भन्दाखेरि 8वटा। प्रधान मध्याह्न रेखालाई छुने जम्मा देशको सङ्ख्या भनेको कतिवटा भन्दाखेरि 8वटा। र भूमध्य रेखालाई छुने जम्मा देशको सङ्ख्या कतिवटा भन्दाखेरि 13वटा है। सो यो कुरा तपाईँले दिमागमा राख्न सक्नु पर्यो। जसरी बिएफ गट 100 MB, BF got 100 MB, BF got 100 MB, यो 8वटा देश छ। यो देशले तपाईँको के गर्छ भन्दाखेरि प्रधान मध्याह्न रेखालाई छुन्छ भन्ने कुरा तपाईँले बुझ्ने। जस्तो बेलायत भयो, फ्रान्स भयो, घाना भयो, टोगो भयो, स्पेन, अल्जेरिया होइन, तपाईँको माली र यो भनेको बुर्किना फासो होइन। बेलायत, फ्रान्स, घाना, टोगो, स्पेन, अल्जेरिया, माली र बुर्किना फासो गरेर जम्मा 8वटा देश छ, जुन देशले के गर्छ भन्दाखेरि प्रधान मध्याह्न रेखालाई छुने देश अन्तर्गत यिनीहरूलाई राख्न सकिन्छ साथीहरू। Okay, next now.
स्ट्रिङ अफ पर्ल प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? यो भनेको शनि हो। स्ट्रिङ अफ पर्ल प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? शनि ग्रहलाई चिनिन्छ। यसलाई सुनौलो ग्रह भनेर पनि चिनिन्छ, सबभन्दा बढी उपग्रह भएको ग्रह भनेर पनि चिनिन्छ है, चारैतिर रिङ्ग भएको ग्रह भनेर पनि चिनिन्छ। यसको धेरै विशेषतागत कुराहरू छ साथीहरू, हरेक कुरा सम्झिने। शुक्रको कति छ कति छ। अब जसरी वर्षभन्दा लामो दिन भएको ग्रह भनेको कुन हो त? शुक्र हो है। सबभन्दा पहिले खोज अनुसन्धान गरेको ग्रह भनेको कुन हो त? शुक्र हो हैन। ब्राइटेस्ट एन्ड हटेस्ट प्लानेट भनेर चिनिने, सूर्य पश्चिममा उदाई पूर्वमा अस्ताउने ग्रह है, bringer of light and bringer of dust भनेर चिनिने हैन, पृथ्वीको जुम्ल्याहा ग्रह हैन, ट्विन प्लानेट भनेर पनि चिनिन्छ हैन, ग्रिन हाउस इफेक्ट बढी भएको, एसिडिक क्लाउड बढी भएको है। त्यस पछाडि तपाईँको यस्तै यस्तै कुराहरू भनेको तपाईँको शुक्र ग्रहको बारेमा बुझ्ने है। वायुमण्डल नभएको ग्रह भनेको कुन छ भन्दाखेरि शुक्र भयो। अब बृहस्पति ग्रह भनेको जसरी सबभन्दा छोटो दिन हुने ग्रह, सबभन्दा छोटो दिन हुने ग्रह कुन हो त? बृहस्पति हो। सबभन्दा छोटो दिन हुने ग्रह भनेको बृहस्पति है। त्यस पछाडि तपाईँको किङ अफ प्लानेट भनेर पनि चिनिन्छ। मङ्गल ग्रह भनेको जसरी तपाईँको यसलाई तपाईँको मङ्गल ग्रहलाई जसरी तपाईँको यस्तो सिधा कुरा बुझ्ने, मङ्गल ग्रहलाई रेड प्लानेट भनेर चिनिन्छ, रेड प्लानेट हैन, यसलाई रेड प्लानेट भनेर मङ्गल ग्रहलाई चिनिन्छ है। त्यसरी मानव बसोबासको सम्भावना भएको ग्रह पनि कुन हो त? मङ्गल ग्रह हो। सो यी कुराहरू तपाईँले यो स्ट्रिङ अफ पर्ल प्लानेट भन्दाखेरि शनिलाई सुई मिलाउने, यसलाई येल्लो प्लानेट पनि भनिन्छ है गाइज, शनिलाई येल्लो प्लानेट भनेर पनि चिनिन्छ भन्ने कुरा तपाईँले बुझ्ने। ओके, नेक्स्ट now यो नानसेन शरणार्थी पुरस्कार 2024 कसलाई प्रदान गरिएको छ भन्दाखेरि सिस्टर रोसिता मिलेसी, सिस्टर रोसिता मिलेसीलाई सम्झिने। नानसेन शरणार्थी पुरस्कार 2024 कसलाई प्रदान गरियो भन्दाखेरि सिस्टर रोसिता मिलेसीलाई तपाईँले सम्झिनु पर्ने हुन्छ। इतिहासकार डाक्टर तुलसीराम वैद्यको निधन कहिले भयो भन्दाखेरि 2081 साल साउन 2 गते, 2081 साल साउन 2 गते इतिहासकार तपाईँको डाक्टर तुलसी वैद्यको निधन कहिले भयो? साउन 2 गते, 81 साउन 2 गते। दिमागमा राख्नु है गाइज, एकदम इम्पोर्टेन्ट छ। नेक्स्ट, कानुनको दृष्टिमा सबै व्यक्ति बराबर हुन्छ भन्ने सिद्धान्तलाई व्यवहारमा देखाउने व्यक्ति को हुन्? कानुनको दृष्टिमा सबै व्यक्ति बराबर हुन्छ भन्ने सिद्धान्तलाई व्यवहारमा देखाउने व्यक्तिको नाम के हो त भन्दाखेरि कन्फ्युसियस। कन्फ्युसियस उहाँ कुन देशको नागरिक त? उहाँ चीनका नागरिक हुन् भन्ने कुरा तपाईँले बुझ्ने। सो कानुनको दृष्टिमा सबै व्यक्ति बराबर हुन्छ भन्ने सिद्धान्तलाई व्यवहारमा देखाउने व्यक्ति को हुन् त? कन्फ्युसियस हुन् भन्ने कुरा तपाईँले बुझ्ने। नेक्स्ट now, भारतले पहिलो पटक चन्द्रयान 3 दक्षिण ध्रुवमा कहिले प्रक्षेपण गरेका थिए भन्दाखेरि 2023 जुलाई 14मा तपाईँको भारतले पहिलो पटक चन्द्रयान 3 दक्षिण ध्रुवमा प्रक्षेपण गरेका थिए। अनि तपाईँको ठ्याक्कै 2023 अगस्त 23मा तपाईँको दक्षिण ध्रुवमा सबभन्दा पहिला पुगेका थिए। दक्षिण ध्रुवमा सबभन्दा पहिला अवतरण गरेका, सबभन्दा पहिला अवतरण गरेका है, भारतको पहिलो देश हो तपाईँको दक्षिण ध्रुवमा सबभन्दा पहिला तपाईँको के गरेको हुन् भन्दाखेरि अवतरण गरेका हुन्। सो भारतले पहिलो पटक चन्द्रयान 3 है गाइस, चन्द्रयान 3 जुन छ नि, चन्द्रयान 3 दक्षिण ध्रुवमा कहिले प्रक्षेपण गरेका थिए भन्दाखेरि यो तपाईँको 2023 जुलाई 14मा प्रक्षेपण गरेका र यो तपाईँको दक्षिण ध्रुवमा पुगेका थिए कहिले भन्दाखेरि 2023 अगस्त 23। ओके साथीहरू, आजको हाम्रो यो फिडब्याक सेसन कम्प्लिट भयो र तपाईँहरूलाई मैले के सोधेँ भन्दाखेरि आज तपाईँहरूले इक्जाम दिँदाखेरि कतिवटा मिलाउनु भयो त्यो भन्नुहोस् त। जिकेमा लगभग कतिवटा मिलाउनु भन्नुहोस् त, एकचोटि विचार सुनौँ साथीहरूको के कस्तो अवस्था व्यवस्थाहरू छ, कति जति मिलेको होला तपाईँहरूको? 10, 15, 20, 25। यो 30वटा जिकेमा कमसेकम तपाईँको यदि 20वटा मिलिरहेको छ नि गाइज, 20 20वटा भन्छ भने धेरै राम्रो के। 10, ओके 10 मिलाउनु भयो, लामाले 10 मिलाउनु भयो, ठिक छ। किन क्वेसन धेरै हार्ड थियो र? क्वेसन त इजी नै थियो जस्तो लाग्यो मलाई हैन। ठिक छ, बिस्तारै बिस्तारै हुन्छ। अब भोलिको इक्जाम दिनुहोस्, भोलि पनि एकदम राम्रो क्वेसन छ, त्यसलाई दिनुहोस् मजाले हैन। अरू साथीहरू कति कति मिल्यो भन्नुहोस् त, अरू साथीहरू कति कति मिल्यो? लामाको त 10, अरू के कस्तो अवस्था व्यवस्था छ साथीहरू? 10 मात्रै हो, ओके हैन, ठिक छ। यस्तै तरिकाले जाँदै गइराख्नुपर्छ, राम्रै हुन्छ साथीहरू। बिस्तारै भनेको हुन्छ, प्रोग्रेस भनेको बिस्तारै हुन, तर अब त्यति पनि बिस्तारै नगरिदिउँ होइन, किनभने अब समय तपाईँको त्यति बढी तपाईँसँग छैन। सो यथाशीघ्र जति सक्दो छिटो हुन्छ हाम्रो अलिकति लेभललाई अगाडि बढाउँ, मजाले पढौँ, मजाले गरौँ। सो आजलाई मैले आफ्नो यो फिडब्याक सेसनलाई यहीँ समाप्त गरेर तपाईँहरूसँग बिदाबारी लिन चाहन्छु। धन्यवाद साथीहरू। ल, today for this much, thank you.